112 वर्षको अवधिमा हामीले जम्मा जम्मी 2171 मेगावाट बिजुली उत्पादन गरेका छौँ र हामीले जलस्रोतको विकास मार्फत राष्ट्रको समृद्धि प्राप्त गर्छौँ, रोजगारी सिर्जना गर्छौँ, देशलाई रूपान्तरण गर्छौँ, पूर्वाधार निर्माण गर्छौँ भनिरहेका छौँ। यो एक प्रकारले 112 वर्षको अवधिले हामीलाई मजाक गरिरहेको छ, खिल्ली उठाइरहेको छ र एक प्रकारले भन्ने हो भने कतै हाम्रो पुस्ता विकासको गफ गर्दा गर्दै समाप्त हुने त होइन, यही प्रकारको प्रश्न पैदा भइरहेको छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
सन् 2019 को एउटा तथ्याङ्कले यही बताइरहेको छ कि चीनमा 20 लाख मेगावाट विद्युत उत्पादन भएको छ। कुल जडित क्षमतामा 20 लाख मेगावाट विद्युत जडान भइसकेको छ। भारतको 2022 को पछिल्लो एउटा तथ्याङ्कले, खास गरी CEA को 2022 को तथ्याङ्कले भारतमा 3,99,497 मेगावाट बिजुली उत्पादन भएको छ। कुल जडित क्षमतामा त्यति विद्युत जडान भएको छ भन्ने कुरालाई पछिल्लो तथ्याङ्कले बताइरहेको छ। र हाम्रो करिब करिब छिमेकी मुलुक बङ्गलादेशमा पछिल्लो तथ्याङ्क अनुसार 25,514 मेगावाट बिजुली कुल जडित क्षमतामा जडित भएको छ। तर आज हाम्रो देशको अवस्था कस्तो छ सभामुख महोदय? चन्द्र विद्युत गृह निर्माण पछाडिको 100 करिब 12 वर्षको यो अवधिमा नदीनालाको देश, प्राकृतिक सम्पदाको देश, जलस्रोतको पर्याप्त सम्भावना भएको हाम्रो देशमा 112 वर्षको यो अवधिमा नेपालमा मात्रै 2171 मेगावाट बिजुली कुल जडित क्षमतामा जडान भएको छ। त्यसमध्ये पनि एउटा अनौठो प्रसङ्ग छ सभामुख महोदय। प्राधिकरणको नेतृत्वमा जम्मा 446 मेगावाट अर्थात् 29.38%, सहायक कम्पनीहरूको नेतृत्वमा 568 38 मेगावाट र यसै गरी निजी क्षेत्रको अगुवाईमा 986 मेगावाट अर्थात् 45.41% बिजुली कुल जडित क्षमतामा देखिन्छ। कम्पनी मोडेलमा यसलाई हामीले हेर्ने हो भने, PPP मोडेलमा हेर्ने हो भने 70.19% बिजुली PPP मोडेलबाट उत्पादन भएको देखिन्छ। गत वर्ष 400 मेगावाट विद्युत भारतबाट आयात गरियो। 21 अरब 50 करोड बराबरको बिजुली हामीले भारतबाट आयात गर्यौँ र यस वर्षको करिब 2 दिन अगाडि मात्रै पनि गएको 25 गतेको दिन 95 मेगावाट बिजुली हामीले भारतबाट आयात गरेका छौँ। चालु आर्थिक वर्षमा करिब 12 अरब रुपियाँ बराबरको बिजुली आयात गर्ने सम्भावना देखा परेको छ। यद्यपि सभामुख महोदय, गएको 25 गते 158 मेगावाट बिजुली रातिमा भारततिर पनि हामीले निर्यात गरेका छौँ। यो प्रकारको अवस्था अहिले देशमा विद्यमान छ। सन् 2021मा पिक डिमान्ड, हाम्रो देशको पिक डिमान्ड 1485 मेगावाट देखा परेको छ भने यो वर्ष आउँदो वर्षको पिक डिमान्ड अझ बढ्ने खालको अवस्था देखा परेको छ। यसमा हामीले विचार पुर्याउनु पर्ने अवस्था के छ भने बर्सातको समयमा 2171 मेगावाट बिजुली उत्पादन भएको छ भने हिउँदमा यसको 1/3 मात्रै बिजुली प्राप्त हुन्छ। अब लामो समयसम्म हामीले सुक्खायाममा बाहिरबाट बिजुली आयात गर्नुपर्ने अवस्था देखा परेको छ। जुन प्रकारले वर्षायाम र सुक्खायाममा ऊर्जामा असन्तुलन देखा परेको छ, यसलाई सम्बोधन गर्ने गरी सुक्खायामको आवश्यकतालाई, डिमान्डलाई पुरा गर्ने गरी जलाशययुक्त आयोजनाको विकास गर्नुपर्ने हो। त्यसतर्फ सरकारको ध्यान गम्भीर देखिँदैन। जुन प्रकारको अवाञ्छित स्वार्थ र अपारदर्शी तरिका देखा परेको छ, यसले आयोजना निर्माणको लागि, आयोजना अगाडि बढ्नको लागि समस्या पैदा भएको छ। 11-12 वर्ष अगाडि राज्यको स्वामित्वमा आएको पश्चिम सेती निर्माण जाने अवस्थामा थियो, तर आज के कारणले रोकिएको छ अहिले पनि त्यसको कुनै टुङ्गो छैन। त्यो कुन मोडेलमा कसले निर्माण गर्ने हो आज पनि टुङ्गो छैन र बजेटमा त्यसको कुनै विनियोजन छैन। पश्चिम सेती आयोजना जो निर्माण गर्नको लागि तयारी अवस्थामा छ, आज त्यो आयोजना बेवारिस बनिरहेको छ? कतै यसका पछाडि एउटा अवाञ्छित स्वार्थ त जोडिएको छैन? कतै राजनैतिक र अवाञ्छित स्वार्थ जोडिएको छैन? म प्रश्न गर्न चाहन्छु सभामुख महोदय।